Hello guys, welcome day 4 of Langtang.
5:30 हुन लाग्यो।
कति बजी आएर अहिले? 5:30 भयो होला है।
5:30।
Day 4 of Langtang. हिजो राति हिउँ पनि पऱ्यो कि हामी सुत्दा सुत्दै हिउँ पनि पऱ्यो। हिजोको भ्यू त्यत्तिकै क्रेजी थियो झन् हिउँ परिदिएको। My God, चारैतिर हिउँ छ क्या अहिले त झन्। हो यस्तो जाडो भएर बिहानको 5:30 पनि भएन, 5:20 जति भएछ होला। हामी चाहिँ यहीँ थियो हिजो, यहीँनिर सुत्या हो। सनराइज होटेल हो यो, यहीँ थियो। हाम्रो झ्यालबाट यस्तो बल देख्छ कि यो।
कोही जग्गा रिलो।
उही आएको यहाँको नि हेर्नु त कस्तो चकिलो देखेको।
अरे कोही जग्गा रिलो छैन।
कोही जागेर छैन है, तिमीहरू मात्रै है। ऊ उहाँ दाइ सुरु गरिसक्नुभयो। हामी नि आज त अरू बाटो हिँड्नु छ, केटाहरूलाई जाउँ भनेको उठ्दैन। हेर न यो, ए यहाँ हेर न।
क्याम्प यहीँबाट लाइन त लगाएर जाने होइन? क्याम्प यहीँबाट लगाएर जाने होइन?
अँ क्राम लगाएर जाने। ओ म यहाँ नाम लेख्छु ल, के लेख्ने हेर यार, लाङटाङ लाङटाङ लेख्छु ल।
जाडो।
स्पेलिङ पनि आउँदैन होला लाङटाङ यार, LANGTANG होइन। LANG लाङ TAN ला ठाउँै हटेन यार, NRG यस लाङटाङ।
जी हो।
लौ त मेरो भिडियो बनाउ त वानमा अलिक टाढाबाट। आम्बो कति चिसो रहेछ यार यो त। यो त खेलेको छु मैले कतै कतै, तर अलि माथि गएपछि अझै बवाल बवाल हुन्छ कि। ल हेर गाइज, हिउँ भनेको कस्तो हुन्छ भने तिमीहरूलाई थाहा छैन भने यही हो है। आम्बो यो छोड्दा एकचोटि
थाहा मलाई कति जाडो भनेर।
रोक, म बनाउँछु कि।
छिटो भन्नु न, जाडो भइसक्यो, चिसो लागिसक्यो हातमा।
हो र, रोक न, आइसम्यान बनाउने के, ए स्नोम्यान। पोल्यो, सक्दिनँ म आफै, मेरो फर्स्ट बाइट हुन्छ फेरि यार। खै यस ह्याभिङ ब्रेकफास्ट, ट्याक ट्याक ट्याक। ए गाइज, हामी चाहिँ फेरि हिउँमा जानुभन्दा अगाडि यस्तो यस्तो लाउनु पर्दो रहेछ कि, यस्तो ट्याक ट्याक टेक्नलाई बबाल स्ट्रगल भएर बल्ल बल्ल लगाइयो। केटाहरूले नि यहाँ लगाउँदैछ।
तपाईँको कस्तो असल कि मेरो तपाईँको एउटै रहेछ यो।
कस्तो भयो? रामजी कस्तो भयो स्ट्रगल?
एकदम खतरनाक।
अनिसजी अब फिलिङ लाउने आएन हो र? मैले चाहिँ बल्ल बल्ल लाएँ। उही यहाँ त गढेछ त दाइ, यो त यहाँ त लाउनु हुँदैन होला यो त यार, तपाईँको काठ पुरै हुन्छ है।
यहाँ त नलाउनु।
अँ म बाहिर गइहाल्छु है, ल म बाहिर गइहालेँ केटा हो।
फेरि यो काठमा।
ए गाइज अलमोस्ट रेडी, अब रेडी भइसक्यो केटाहरू, त्यहाँ रेडी हुँदैछ। हिजो हिउँ परेर अबै भ्यू त फेरि नसक्नु भएछ, तपाईँहरूलाई कति देखाउने एउटै भ्यू। अब रियल कस्तो देखिन्छ भनेर हेर्न त आफै आउनु पऱ्यो। अब त्यो बाहेक अरू यताउति छ भने त आफैले यताउता हेर्नु पऱ्यो, टिकटक, युट्युब, मेरो भ्लग, त्यही हो। ए यस्तोमा ट्याक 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 टेकेर जाने है अब माथिसम्म। माथि पुग्ने हो, कहाँ हो कहाँ छ त पुरै। कहाँ चढ्ने हो दाइ? माथि सेलगढी चढ्ने हो तपाईँहरू नि? ए अब फर्किनु आउनु भयो? ए दाइहरू चाहिँ हिजै चढेर आउनु भएको रहेछ। हजुर कति लाग्ला दाइ पुग्न?
सेलगढी
हजुर
हामी त बिहान 7:30 निस्केर 2-3 बजी पुगेको।
हजुर हो है, ल 4-5 घन्टा लाग्छ भन्नुभएको क्या अरे। हेरौँ कहाँ कहाँ के के हुन्छ त्यही अनुसारको हो क्या अरे। अबि जताततै हिउँ नै हिउँ, हिउँ नै हिउँ छ। ओए याकै फेरि याक कस्तो बवाल देखेको यार। र गएको केटा म यसको भिडियो हान्छु एक लट इन्स्टामा हाल्नलाई। ए गाइस हेर देख्न सक्नुहुन्छ यहाँबाट सनराइज।
के आइसले जम्यो, आइसले जम्यो क्या यार त्यहाँ
रामुजी ल कमन, हामी चाहिँ यति टोली छ।
झुन्डै घुम्यो नि त्यो।
What do you wanna say in my vlog? What do you wanna say in my vlog?
Hello to all the subscribers. Are you in YouTube?
Oh yes.
Hello to all the subscribers.
Oh yeah, thank you. कस्तो ल भाइ भन।
बब्ली।
बब्ली। मिजु के छौ? ऊ के हो मिजु यार? ल कस्तो भएर?
दामी।
दामी। ल हामी चाहिँ यिनीहरू दुईजना नै आइरह पछाडि।
एक्सपिरियन्स।
बवाल हिँड्दैछ। यस्तो गड्या यार, गड्या गड्या। यति चढै स्यास्या भइसक्यो। 5-6 घन्टा हिँड्नुपर्छ भन्छ। खै तेरिका हिँड्ने आएको हिँड्नै पऱ्यो नि यार। ल गाइज यति भन्दै फेरि मैले उयो देखेँ, अघि नै बनाएको थिएँ भिडियो, फेरि बनाउँछु यसको कि। ल
सोल्टीको भ्लग हेर्ने सोल्टिनीहरूलाई मेरो
के अरे सोल्टी फेरि एकचोटि फेरि बुझेन के छिटो।
सब भ्लग हेर्ने लड्कीहरूलाई सोल्टिनीहरूलाई मेरो
ओए ल है मेरो भ्लग हेर्ने केटीहरूलाई सबलाई रामजीको तर्फबाट चुप्पा रे। ल छेत्तेरिका गाइज यार, सो स्याड थिङ ह्यापेन्ड। यस्तो झ्याउलाग्दो कुरा भयो कि के भयो भनेर हामी आएको बाटोबाट यो डाँडाबाट माथि चढ्नु पर्दो रहेछ चेरगोरीको लागि। सेरीगोरीको लागि हामी रङ ट्रेल आयो।
यो बाटो होइन, अर्को बाटो।
अर्को बाटो छ नि अलिक उताबाट।
अर्को बाटो।
हामी रङ ट्रेल आयो, बिच बाटोमा आएर बल्ल थाहा पायो।
यो पाहाडको उता। बाटो हेर्दै आयौँ नि।
तपाईँहरू नि आउँदै हुनुहुन्छ भने अलिकति होसियार। त्यही माथि आज बाटो त हिउँले ढाकेको छैन, हिउँले ढाकेको बेलामा त झन् पुरै केही बाटै थाहा हुन्न अरे भन्थ्यो क्या। उहाँ हामी 1 घन्टा जस्तो अगाडि हिँडेर फेरि फर्किँदैछौँ। यस्तै रहेछ जिन्दगी। तैपनि भ्यू चाहिँ फेरि मारेको छ। ल यति नै अपडेट दिनलाई हो। थाकेर प्याक प्याक भइसक्यो, नो प्रब्लम। ल तैपनि ल फेरि अब माथि गएर
बाटो छ होइन।
साथीहरू यो बोर्ड चाहिँ वे टु चेरगुरी लेखेको बोर्ड यहाँ रहेछ र यो मुला ढलेर कहाँ त्यता तल रहेछ। फेरि हामीले उठाएर मिलाइदियो।
हामी यता गयो,
हामी त्यो यता पो गएर रहेछ, त्यहाँबाट फेरि माथि आएर जाने बाटो यता माथि।
यहाँ चाहिँ यता पनि भ्यू पोइन्ट रहेछ खाना र
यता पनि भ्यू पोइन्ट त छ कि अर्कै, खै नाम के हो, कन्फ्युज नहुनु होला।
के हो नाम थाहा
गुगलमा अफलाइन म्याप डाउनलोड गरेर आउनु होला। यो बोर्ड हामीले बल्ल मिलाइदियो।
भ्यू चाहिँ यताको राम्रो रे।
कन्फ्युज नहुनु होला। ओ के हो, फालेको लट्ठी थियो के हो? हाँ ल हामीले बोर्ड उठाएर बल्ल बल्ल राखिदिएको बोर्डै ढल्यो यार फेरि यार। ए तेरिका। ल फेरि मिलाउनु त मिलाइन्छ। ल यति नै, तर मिलाउँदैन यार। ए म्याप अफलाइन डाउनलोड म्याप गरेर आइज। त्यो बल्ल बल्ल मिलायो त्यत्रो। ए झ्याउ लाग्ने यार। हामीले पनि दुःख पायो, तिमीहरूले दुःख नपाऊ।
जसरी पनि ढल्छ हो हावा, अलिकति हावा आउँछ चाहिँ ढलिहाल्छ।
ल ल केटा हो केटी हो, ल हो गयो फेरि टुइटी माथि।
ल लाग्यो हामी त्यस्तो गाइजहरू।
दुईजना गाइजहरू चाहिँ यहाँ छ, देख्नुभयो कि भएन? 3-4जना छ यहाँ। उनीहरू दुईजना चाहिँ फर्किने रे, चढ्न सकेन भन्दैछ। हामी चाहिँ यहाँ आइसक्यो कि फेरि, म र रामजी चाहिँ यहाँ आइसक्यो। तिनीहरू दुईजना कहाँ र? ए चारजना यहाँ छ, तर तिनीहरू चारजनामा दुईजना फर्किने रे, बाँकी दुईजना मात्र आउँछु भन्दैछ। त्यही हो। टेरिका ट्रेल ओभर गाह्रो छ कि हिँड्न नि सक्दैन यार। कहिले पुग्ने त्यत्रो माथि सोचेर आत्तिसक्यो। केही छैन, बिस्तारै चढ्ने, आनन्दले आनन्दले बसी बसी जाने। तर बसौँ भने नि कहाँ बस्ने के, हेर्नु न पुरै हिउँ छ क्या, पुरै हिउँ हो कि देख्न सक्नुहुन्छ पुरै यस्तो क्राम्प लाएर हिँड्नुपर्छ हिउँमा चाहिँ। यत्रो यत्रो हिउँ गर्छ जुत्तैभरि, देख्नुभयो भएन? जुत्तैभरि पुरै हिउँ हिउँ गढेर ठिस हुन्छ। हैट हिँड्दैछु, आज पुग्न पर्छ जसरी भने नि भनेको, पुग्न त पुग्ने हो तर। ल त्यति नै अपडेट दिन्थ्यो। दुईजना फर्क्यो, हामी 1 2 4जना चाहिँ माथि आउँदैछौँ। ल त्यति नै, अब माथि गएर देखाउँला फेरि। साथीहरू म म पागल हो जस्तो भइसक्यो अब। म किन आएँ जस्तो भयो। हामी पुग्नु पर्ने डाँडा यो हो। तपाईँहरूले इमेजिन पनि गर्न सक्नुहुन्न कि कति माथि आयो भनेर। म कहाँ हो कहाँ हो? ल हेर्नु यहाँ चारैतिर हिमाल। कहाँ हेर्ने? जहाँ फर्किने हिमाल, के हेर्ने? म पागल हो यत्रो टाढा आएको जस्तो भएको मलाई, तर बाल छैन। यत्रो टाढा हिँड्नलाई नै आएको हो, हिँड्नै पर्छ भन्ने मेरो सोचाइका साथ हिँडिरहेको छु। मैले यो यस्तो किन गरेको भन्ने बेलामा यस्तो चिसो यहाँ, यस्तो चिसो जाडो, हात पुरै रातो निलो पहेँलो कालो भइसक्यो। पन्जा यहाँ खल्तीमा छ न त, तर पन्जा मलाई लाउनै मन लागेन। अनि मैले यहाँ एकजना इन्डियन पनि भेटेको छु, मैले भन्दा हामीले, hey bro, just say something in my vlog. What do you wanna say in my vlog? Just say something.
What should I tell?
Hi.
Hi.
How are you?
Fine.
How was your journey?
Pretty fine. How's it? Pretty.
Yeah, it's pretty. The view is so incredible, right?
Yeah.
No, no way. अब यसलाई मैले के भन्ने भन्ने। ल यति नै भएर अहिले फेरि माथि पुगेर देखाउँछ। ल हामीले चाहिँ यहाँ दाइ भेट्नुभयो होइन?
यो चाहिँ उतापट्टिको चाहिँ नयाँ खाङ, अनि यतापट्टिको चाहिँ बादेन पावल, त्यो स्काउट पिक पनि भन्छ, किनकि त्यो स्काउट पिकको के अरे स्काउटको ऊ फाउन्डरले चाहिँ चढेर चाहिँ त्यो नाम स्काउट पिक भनेर राखेको हो, बादेन पावल पनि भनिन्छ।
दाइले यहाँ हिमालको बारे। ए
अनि यो गन्जला पिक भयो, ऊ यो गन्जला पास।
हजुर हजुर
अनि यता त खै थुप्रै भन्छ, यो के अरे क्यान्जिन भ्याली पनि भन्छ होइन। अनि यो पछाडिबाट चाहिँ त्यो देख्छ यहाँबाट चाहिँ दोर्जे लाक्पाहरू, गङछेम्पोहरू, गङ्गर्पोहरू थुप्रै देखिन्छ।
हजुर यो हजुर हजुर।
याला पिक
याला पिक त यसको पछाडि होला होइन दाइ?
यताको
ए यताको पछाडि, यो यसको सेरगोरीको पछाडि।
अनि सिसापाङमा पनि देखिन्छ। सिसापाङमा चाहिँ above the 8,000 भन्छ।
Shishapangma, yes, we can see from there.
Yeah.
Oh,
You can see the Tibet from the.
We can see Shishapangma from there.
You can see Tibet.
And Kyanjin Ri peak and
दाइले चाहिँ फेरि एक्सप्लेन गर्दै हुनुहुन्छ है।
अनि उयो चाहिँ युब्रा,
दाइले चाहिँ उहाँ दुईजना गाइडहरू लिएर आउनुभएको थियो, ए सरी टुरिस्टहरू, उनीहरू चाहिँ झर्दैछ, तर हामीलाई हेल्प गर्दै एक्सप्लेन।
उतापट्टि चाहिँ ऊ लाङटाङ चाहिँ छोपिहाल्यो।
यहाँ लाङटाङमा त
Langtang is already cloudy.
Oh, okay. Behind that.
Behind that.
त्यति नै हो।
ल दाइ धन्यवाद। हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम चन्द्रमान तामाङ।
हजुर कहाँ यहीँ घरै?
मेरो घर चाहिँ उता गतलाङ, तामाङ हेरिटेज।
गतलाङ। के तामाङ हजुर? के तामाङ हजुर?
म स्याङ्बो
स्याङ्बो। अबि मेरो मम्मी स्याङ्बो।
हो।
म चाहिँ फेरि चितवन।
ए चितवन, ए
ल तपाईँलाई भेटेर पनि खुसी लाग्यो, एक्सप्लेन गरिदिनु भयो, धन्यवाद त्यसको लागि।
हस् हस्,
ऊ केटाहरू त्यहाँ कुरेर बसिरह।
ठिक छ।
ल दाइलाई पनि धेरै धेरै धन्यवाद
बिस्तारै जानु। माथि अलिक ढिला पुगेपछि चाहिँ एकदम हावा चल्छ कि, त्यही भएर अलिक
हजुर। मैले त फेरि यस्तो ब्याड थिङ चस्मा ल्याउनु बिर्सिसकेँ, अब यिनीहरूसँग पाले पालो मागेर लाउने एक एकछिन।
ए हो।
Brother, that's the border of China and Nepal, no?
ल यति नै थियो, अब बिस्तारै माथि चढौँ। म ठिस भएँ साथीहरू, एउटै कुरा भन्दा भन्दा म त्यसै त पागल भइसकेँ, म ठिस भएँ। हामी पुग्नुपर्ने त्यो डाँडामा हो।
हिँडेर पनि हिँडेर पनि दुइटै।
अलिअलि अलिअलि यहाँ झन्डा सन्डा देख्छ, हाम्रो नेचुरल आँखाले चाहिँ यहाँ चाहिँ देखेन तपाईँहरूले।
त्यहाँबाट रहेछ।
माथि।
हामी पुग्नुपर्ने त्यहाँ हो, करिब त्यहाँ पुग्न 2 घन्टा लाग्छ।
मलाई जाँगरै छैन, हेर्न मन लाग्यो आफै आइज तिमीहरू। म पागल भइसक्यो, अब तिमीहरूलाई देखाउँदिनँ। ए गाइज, हामी चाहिँ यस्तो बाटो आइपुग्यो, पुरै हिउँ हिउँ छ अब चाहिँ बाटैभरि। यहाँबाट तल जानुभयो भने फेरि one miss game finish, one miss game finish यहाँबाट। त्यसपछि हामी यो बाटो हुँदै जाने हो। अब एकदम डेन्जर रिस्की छ यो बाटो चाहिँ यार। ओए डेन्जर चिज उयो रहेछ यार। ओ my God, म यो कालो चस्मा लाउँदिनँ, मैले यो कालो चस्माले गर्दा पनि देखिसकेँ, देखेकै छैन बाटो राम्ररी। म कालो चस्मा फुकालेर हिँड्छु, अब मोबाइलमा ध्यान दिँदिनँ, मोबाइलमा ध्यान दियो भने गयो। ए यो धोती फेरि छिराएर ल, अब बिस्तारै बिस्तारै हिँड्दै जान्छु म। ए बाटो हेर है फेरि। फाइनली आइपुगेँ केटा हो। आम्बो, हामी मान्छेहरू पनि भेट्यो। हामी चेरगुरी आइसके, चेरगुरी कि सेरगुरी आइसके, यही हो चेरगुरी, सेरगुरी होइन। ऊ त्यो माथिको देखेको टप चाहिँ चेरगुरी, चेरगुरी हो के हो त्यो हो रे। त्योभन्दा माथि म पुग्ने हालतमा छैन गाइज।
पर्छ क्या सोल्टी?
यही हो, यहाँबाट चिप्लेटी चिप्लेटी सब हान्नु मिल्दो रहेछ, यहाँबाट चिप्लेटी हान्छु। के छ राम्री जाने माथि? म जान्न,
होला, गइन्छ होला।
म जान्न, तिमीहरू जाऊ, म जान्न, म जान सक्दिनँ होला।
तर यस्तै बाटो भयो भने त गइन्छ के अरे।
भिडियो बनाउनु सोच्ने म त अब है।
एकजनाको कसैको ज्याकेट मागौँ न, ज्याकेट माग न, यस्तो तानेर चिप्लेटी।
होइन उसले मिल्छ, यो हामीले ल्याएको रेनकोटले मिल्छ।
रेनकोट कहाँ सब पठाएको होइन?
ल ए नि यो दाजु म माग्छु एउटा, के भएन।
त्यहाँ होला नि देख्ने त्यहाँ छैन हाम्रो लागि।
ल गाइज, अब यहाँ म त्यहाँ हाम फालिदिन्छु, भिडियो बनाउनु त सुत्दिन्छु म त्यहाँ झ्याममा।
त अनि
म पनि सोध्छु,
हो, त्यही सोचेको थिएँ।
यहाँ हाम भिडियो
भाले भएन म त
उस निकाल्नु पहिला।
बनाउनु।
भइसक्यो।
तर यस्तो तलबाट
यस डेन्जर
उए उ त्यहाँ बनाऊ के।
Yes, come on.
आउनु त मजा आउँछ अब।
गरेको।
अँ।
Yeah, I don't get wait. म यहाँ हिउँमा यति गडी गडी के भयो, यत्रो गडी गडी यहाँ माथि आएको छु। केटाहरू चाहिँ उहाँ तल छ। अब म यहाँबाट हिउँ जस्तो छ, म बोलेको केही सुनेन होला। यस्तो गडी आएन, यत्रो खुट्टा गडिसकेँ। म बोलेको केही सुनेन होला। यहाँबाट म चिप्लिन लगाइरहेको छु, लाइफको फर्स्ट टाइम। चिप्लिन्छ कि चिप्लिँदैन थाहा छैन। ल let's go यहाँबाट। ल अब यहाँबाट म आउँदैछु चिप्लेर। हजुर यहाँबाट मिल्दैन? ए हो र? ए यहाँबाट हुँदैन अरे, अलि यताबाट मिल्छ अरे, कताबाट हो? अनि म भएको ठाउँबाट चाहिँ प्लास्टिक चाहिन्छ अरे भनेर म अर्को ठाउँ जाँदैछु। आम्बो घोडाभन्दा बढी बढेछ हौ हिउँ। आम्बो ओइ एकछिन म थाकेँ। एकछिन एकछिन, let me rest, let me take a rest. म फेरि उठेँ। यहाँबाट मिल्छ? ल यहाँबाट मिल्छ भन्नु। अब हेरौँ के हुन्छ यहाँबाट। 1 2 3। अब यहाँबाट let's go. यस बवाल मजा आउँदो रहेछ।
यही गाइज, सेरगोरीबाट ओभर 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 थाकेर हामी तल झरिसक्यो। हिजो चाहिँ हामी सनराइज होटल बसेको थियो, अनि अहिले चाहिँ त्यहाँ नबसौँ, एकै ठाउँमा 2 दिन नबस्ने, यता अर्को ठाउँ बसौँ भनेर यहाँनिर खोइ के थियो यो होटलको नाम बिर्स्यो, याला पिक, याला पिक, याला पिक भन्ने ठाउँमा आएर बसेको थियो। आज खास हामी अलि तलसम्म पुग्ने भनेको, तर माथिबाट तल झर्दैमा टाइम लाग्यो, ढिलै हुने भयो, रातै पर्ने भयो बाटोमा। त्यही भएर आज फेरि नि यहाँ क्यान्जिङ गोम्पा नै बस्ने निर्णय गरेर यहीँ बसेको छु। यहाँको भ्यू हेर्न सक्नुहुन्छ है हजुरहरूले। फेरि अहिले त पुरै वेदरले ढाकेर यस्तो छ, तर यो ठाउँमा पनि फेरि यत्रो माथिको हाइटमा पनि यस्तो यस्तो घरहरू चाहिँ बनेछ है होटेलहरू। अनि अचम्मको कुरा एटिएम पनि छ है फेरि यहाँ, तपाईँहरूले त्यस्तो लाग्छ होला, एटिएम पनि छ फेरि, कडा हो नि, बवाल हो। जाडो भएको छ जाडो, खाजासाजा मगा, खाजासाजा खाने, यहाँ नभएर बस्ने। केटाहरू उता बसिरहेको छ क्यारे, ट्याक्क डाइनिङमा गएर बसिरहेको, म यहाँ चिसो हावा खाएर बसिरहेको छु, अकेला अकेला बसिरहेको छु, अकेला। झ्याउ लाग्यो त्यहाँ बढिया गन्ज्याङ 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 हल्लै हल्ला, त्यहाँ बस्ने भन्दा त्यहीँ बस्छु भनेर आनन्दले बसेको छु। अहिले जान्छु म त्यहाँ खाजा आएपछि, अहिले चाहिँ यहीँ बसिरहेको छु। यही नै है क्यान्जिङ गोम्पा भन्ने ठाउँ, राम्रै छ। घोडासोडा नि आउँछ यसरी, हर्स राइड पनि हुन्छ यहाँ, देख्न सक्नुहुन्छ। अनि हाम्रो यहाँको रुम चाहिँ यस्तो, ए ट्याक्क यहाँ अट्छ मजाले, 5जना त मजाले अटाउँछ यहाँ। ट्याक्क यो दुईवटा तिनवटा बेड जोडाइदिने, त्यसरी नै सुत्ने। केटाहरूको ब्याग यतै छ है, यसरी भुइँतिर फालेर त्यही हो, त्यति हो, भन्नलाई केही छैन। भोलि बिहान भ्यू दामी देख्छ तपाईँहरूलाई, फेरि म भोलि बिहानको भ्यू पनि देखाइदिन्छु। यहाँ माथि यो माथिको भागमा पुरै हिमाल लाग्छ क्या, हिमाल देख्छ कि, यता पनि देख्छ, यता पछाडितिर पनि देख्छ, बवाल छ। उए यो घोडा त नजिकै आइछ यार, ए बवाल छ फेरि घोडा। ल त्यति नै अपडेटेड दिनलाई थियो। ओभर थाकेर भ्लग बनाउनु पनि बिर्सिँदो रहेछ कि मैले, त्यही माथि कति पछि बनाएको, मेमोरीको लागि भने नि हुन्छ, ठिकै छ। जाडो भएर ओठसोठ पुरै फुट्यो होला मेरो, ठिकै छ। ल यति भन्दै अब अहिले एकछिनमा भेटौँला फेरि। ल फेरि रिङ पास्ता केटाहरू पनि खाइरहेको थियो, चाउमिन यस्तै छ यहाँको भाइब। तातो पानी तात्दैछ, यस्तै छ पारा।